तपाईहरूले प्रत्यक्ष विदेशी लगानी कतै न कतै सुन्नु वा पढ्नु भएकै होला। विदेशी प्रत्यक्ष लगानी अर्थात् एफडिआइ भनेको कुनै एक देशको व्यक्ति, कम्पनी वा संस्थाले अर्को देशमा व्यवसाय, उद्योग वा परियोजनामा गर्ने प्रत्यक्ष लगानी हो। उदाहरणको लागि नेपालमा होटल, जलविद्युत, ब्याङ्क, बिमा वा पूर्वाधार विकास गर्न अमेरिका, चीन वा भारतका लगानीकर्ताले लगानी गर्नु र सो परियोजनाबाट सृजित नाफा लैजाने प्रक्रिया नै एफडिआइ हो। उद्योग विभाग र राष्ट्र ब्याङ्क अनुसार नेपालमा थुप्रै क्षेत्रमा प्रत्यक्ष विदेशी लगानी आउँछ। तर आज हामी बीमा क्षेत्रमा विदेशी लगानी, यसको अवस्था र छिमेकी देशले गरेको पछिल्लो प्रावधानका विषयमा चर्चा गर्नेछौँ। बीमा क्षेत्रको कुरा गर्दा नेपालमा पहिलादेखि नै 100% विदेशी लगानीमा बीमा कम्पनी खुल्न पाउने कानुनी व्यवस्था छ। यो प्रावधान अनुसार दुई शाखासहित कुल 6वटा विदेशी लगानी र विदेशी पूर्ण स्वामित्वका बीमा कम्पनी छन्, जसमध्ये दुई कम्पनीहरूमा विदेशी लगानीको केही हिस्सा छ भने दुईवटामा पूर्ण स्वामित्व र दुईवटा कम्पनी शाखाका रूपमा स्थापित छन्। बीमा क्षेत्रमा पूर्ण रूपमा 100% विदेशी लगानी गर्न पाउने प्रावधान हुँदाहुँदै पनि खास प्रभावकारी भने भएको छैन। जबकि भारतमा भारतीय वित्त मन्त्री निर्मला सीतारमणले बीमा उद्योगमा विदेशी लगानीको सीमा 74%बाट बढाएर 100% पुर्याएकी छिन्। उनले सङ्घीय बजेट मार्फत यही वर्षको फेब्रुअरी 1मा विदेशी लगानीको सीमा 100% पुर्याएकी थिइन्। हाल भारतमा 57वटा बीमा कम्पनी छन्। यी कम्पनीमा 74% सम्म मात्रै विदेशी लगानी भित्राउन मिल्ने व्यवस्था रहेको थियो। 100% लगानी गर्न मिल्ने अवस्थामा नेपालमा थोरै संख्यामा मात्रै बीमा कम्पनीहरूमा लगानी रहेको छ। यस्तो अवस्था हुनुमा नेपालमा लगानी मैत्री वातावरण नहुनु, लगानीपछि लगानी फिर्ताको सहज वातावरण नहुनु र आवश्यक कानुनी व्यवस्था तथा विदेशी लगानीकर्ता फकाउन नसक्ने स्थिति रहनु हो। यसबाहेक नेपालको अस्थिर राजनीतिक प्रणाली, सुस्त र कर्मचारी तन्त्रलाई समेत उदाहरणका रूपमा हामी लिन सक्छौँ। जे होस् उता भारतले बीमा कम्पनीमा 100% विदेशी लगानी खुला गर्ने योजना बनिरहँदा नेपालले भने पहिलेदेखि नै विदेशी लगानी खुलाएको थियो। यसैले विविध कारणले पर्याप्त विदेशी लगानी नआउनुको मुख्य कारण खोतलेर सहजीकरण गर्नतर्फ सबै निकायको ध्यान जानुपर्ने देखिन्छ।